हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन
हजुर
यही 27 गते भक्तपुरको सल्लाहगारीमा भव्य उद्घाटन हुँदैछ। हामीले दोस्रो विधान महाधिवेशनबाट हाम्रो चाहिँ पार्टीको नीतिको विषयमा हामीले फैसला गरिसकेका छौँ र अब यो 11औं राष्ट्रिय महाधिवेशनमा पार्टीको नेतृत्व चयनको प्रक्रियामा हामी अगाडि बढ्छौँ। हाम्रो पार्टीको सम्पूर्ण आम नेता कार्यकर्ताको यति बेलाको चाहिँ धारणा, यति बेलाको इच्छा, यति बेलाको चाहना भनेको देश विषम परिस्थितिमा छ।
हजुर।
राजनीतिक दलहरूलाई चाहिँ अहिले सेडोमा राख्ने देशी विदेशी षड्यन्त्रकारीहरू सक्रिय छन्। यही सन्दर्भ यति बेला यही परिस्थितिमा हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइरहेको छ। यो राष्ट्रिय महाधिवेशन केवल नेकपा एमालेको नेता, नेकपा एमालेको अध्यक्ष, नेकपा एमालेको पदाधिकारी, नेकपा एमालेको केन्द्रीय कमिटीमा को जाने भन्ने कुरा मात्रै होइन। यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले गर्ने नेतृत्वको फैसला समग्र राष्ट्रिय राजनीति, आम नेपाली जनआकाङ्क्षा र अन्तर्राष्ट्रिय समुदायलाई समेत नेपालको बारेमा, नेपाली जनताको बारेमा, नेपालको समृद्धिको बारेमा, नेपालमा सुशासनको बारेमा नेतृत्व गर्न सक्ने र अन्तर्राष्ट्रिय चाहिँ सेक्टरमा पनि आफ्नो नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको विषयमा चाहिँ आफ्नो स्पष्ट धारणा राख्न सक्ने लिडरसिप यति बेलाको आवश्यकता हो। त्यो आवश्यकता भनेको अहिलेको सर्वोदय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सर्वसम्मत पुनः नेकपा एमालेको अध्यक्ष बनाउनुपर्छ र देशका विषम चुनौतीहरूलाई सामना गर्ने एकताबद्ध र बलियो र राष्ट्रिय निर्णायक र निर्णायक राजनीतिक शक्ति निर्माण गर्ने अभियानको नायकको रूपमा चाहिँ केपी ओलीलाई लैजानुपर्छ भन्ने विषयमा चाहिँ आम कार्यकर्ता पङ्क्तिमा यो खालको चाहिँ अहिलेको चाहिँ बहस अहिले तत्काल रूपमा चाहिँ अगाडि बढिरहेको
ए सर, जस्तै केपी ओली दुई पटक यहाँको पार्टीको अध्यक्ष हुनुभयो, चार पटक चाहिँ प्रधानमन्त्री हुनुभयो र पछिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ चाहिँ सत्ता छोडेर भाग्नुपर्ने स्थिति भयो होइन। हुन त यहाँले विदेशी शक्ति भन्नुहुन्छ, के के शक्ति भन्नुहुन्छ, तर सत्तामा पुगेपछि एकचोटि संसद विघटन गर्नुभयो, दुई दुई पटक संसद विघटन, अहिले फेरि पछिल्लो चरणमा फेरि चाहिँ अब आफै चाहिँ सत्ताबाट भाग्नु पर्यो। यो सबै कुराले हेर्दाखेरि नेतृत्व चाहिँ अक्षम हो भन्ने कुरा, नेतृत्वको कार्यकौशलता नदेखिएको कुरा त पुष्टि भइसक्यो नि सर। फेरि त्यही कार्यकौशलता प्रदर्शन गर्न नसक्ने नेतृत्व दोहोरिनुपर्छ भन्ने कुरा कति धेरै लोकतान्त्रिकरण हो?
होइन। यहाँले एउटा कुरा के बुझ्नु पर्यो भने हामीले सत्ता सञ्चालन गर्न नसकेर, जनआकाङ्क्षा पुरा गर्न नसकेर, जनताको मन जित्न नसकेर, देशमा समृद्धिको खाका कोर्न नसकेर चाहिँ सत्ताबाट हट्नु परेको, सत्ताबाट चाहिँ गलत्याइको होइन।
हजुर
एउटा कुरा यहाँको लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, नेपालको भौगोलिक अखण्डताको, राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय सार्वभौमिकताको पक्षमा नेति महाकालीका आम नेपाली जनतालाई चाहे त्यो लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता, महेशपुर लगायतका नेपालको गुमेको भूमिको कुरा होस् कि या नेपालमा अन्तर्राष्ट्रिय समुदायले चाहिँ गरिरहेको चाहिँ चलखेललाई चाहिँ ट्याकल गर्न सक्ने र त्यसले चाहिँ जुन जुन देशले नेपालमा चाहिँ नेपाल कहिले जातीय हिसाबले, कहिले धार्मिक हिसाबले, कहिले चाहिँ भौगोलिक हिसाबले, कहिले चाहिँ कुनै दल खोलेर, कहिले चाहिँ कुनै सेक्टरमा प्रवेश गरेर जुन खालको चाहिँ षड्यन्त्र गरेर नेपालको चाहिँ मिलेर बसेको समाज, मिलेर बसेको नेपाली समाजलाई विभाजन गर्ने जुन खालको चाहिँ दुष्प्रयत्न गर्दै त्यसलाई खबरदारी गरे बापत केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ विघटन हुनु परेको एक। दोस्रो कुरा, एमालेको अहिलेको आवश्यकता के हो भन्दा पनि देशको आवश्यकता भनेको बलियो राजनीतिक शक्ति, बलियो राजनीतिक शक्ति र बलियो राजनीतिक शक्तिको बलियो नेता, जसले देशको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रिय स्वाधीनताको विषयमा चाहिँ एउटा खालको चाहिँ अडान र एउटा स्पष्ट चाहिँ दृष्टिकोण, धारणा र विचार र सिद्धान्त बोक्न सक्छ, त्यो नेतृत्वको आवश्यकता हो।
हजुर
त्यसो हुँदा अहिले तपाईँले चाहिँ भनेका जस्तै के गर्न सकेन, के हुन सकेन, तपाईँहरूलाई म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, केपी ओलीको सत्ता चाहिँ बहिर्गमन, केपी ओलीलाई सत्तामा प्रवेश गर्न नदिने, केपी ओलीलाई चाहिँ नेकपा एमालेको अध्यक्ष बन्न नदिन, नेकपा एमालेको संसदीय दलको नेता बन्न नदिन, तपाईँ चाहिँ केपी ओलीको जति बेला राजनीतिमा के अरे तपाईँको चाहिँ शक्तिमा चाहिँ पार्टीको फर्स्ट म्यान या देशको फर्स्ट म्यान बन्न जति बेला प्रयत्न गर्नुभयो, बाल बाला प्रधानमन्त्रीहरूलाई, दलका नेता भइसकेका मान्छेहरूलाई परास्त गर्दै उहाँ आउनुभएको।
हजुर
केपी ओलीले संविधान निर्माण गर्दाको बखत जति बेला नेपाली जनताका जनप्रतिनिधिले के अरे लेखेको संविधान जारी गर्न रोकिदिएको थियो, त्यति बेलादेखि केपी ओलीले देशको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा आफ्नो स्पष्ट अडान राखेका कारण तपाईँको लिपुलेख र लिम्पिया धुरालाई चाहिँ नेपालको राजनीति र प्रशासनिक नक्सामा ल्याउने कुरा होस्, चाहे त्यो अहिले 100 रुपियाँको रुपियाँ 100 रुपियाँ के अरे नोटमा चाहिँ नेपालको चाहिँ चित्त नक्सा राख्ने कुरा होस्, चाहे त्यो चाहिँ रेलमार्गको सुरुङ मार्गको तपाईँ चाहिँ के अरे विभिन्न ठाउँमा चाहिँ लुम्बिनी होस् कि पोखरा होस् कि अन्य अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होस्, यी खालका कुरा गरेर या नेपालको भौगोलिक टेरिटोरीका विषयमा चाहिँ, नेपालको सार्वभौमिकताको विषयमा चाहिँ, नेपाल असंगताको परराष्ट्र नीतिका विषयमा चाहिँ केपी ओलीले आफ्नो अडान राखे र आफ्नो अडानका बारेमा चाहिँ कहीँ टसमस नहुने नेताको रूपमा भएको कारण
हजुर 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 बच्चनज्यू, हजुर यहाँको मैले विचार, हजुर हजुर
केपी ओलीलाई चाहिँ यो खेदिरहेका हुन्। त्यसैले चाहिँ अहिले एकचोटि पुनः नेपालको नेतृत्व गर्ने, एमालेको नेतृत्व गर्ने चाहिँ अवसर दिँदा तपाईँले भनेका, तपाईँले आशंका गरेका सबै प्रश्नको जवाब उहाँले पुनः के अरे देशको र पार्टीको नेतृत्व गर्दा यी सबै कुराको चाहिँ जवाब एकमुष्ट उहाँले दिनुहुनेछ।
हजुर हजुर बच्चनज्यू, खास गरी यहाँले भने जस्तै केपी ओलीको नेतृत्वमा गुमेका भूमि अर्थात् अतिक्रमित भएका भूमि फर्काउने नेता यदि कोही छ भने त्यो केपी ओली हो। मुलुकभित्रको पेट्रोलियम पदार्थको उत्खनन गर्ने कुरा कोही नेता छ भने त्यो केपी ओली हो। यो यथार्थ घटना, सत्य घटना हो, यो जनताले राम्रैसँग बुझेका छन्। तर 2074 सालमा जनताले तपाईँको पार्टीले 121 सिट दिएर 2/3 बहुमतको चाहिँ माओवादी सहितको सरकार बन्यो। त्यो सरकार पनि चलाउन सकिएन, बिचमा झै झगडा गरेर अन्तिममा संसद चाहिँ के अरे विघटन भयो र सर्वोच्चले चाहिँ फेरि परमादेशबाट गर्यो।
अनि त्यो झगडा केपी ओलीले गर्नुभयो।
फेरि पछि हजुर एकछिन सर, 15 महिना चाहिँ काङ्ग्रेससँगको सहकार्यमा आउनुभयो अनि जेएनजी आन्दोलनले ओलीको नेतृत्वको सत्ता नै गुम्यो।
म तपाईँ
भनेपछि उहाँ त धेरैपल्ट परीक्षण हुँदा पनि अब लगभग सफल भएको त देखिन सर, तर पनि अझै फेरि ओलीले लिएर उहाँहरू चाहिँ अघि जाँदै हुनुहुन्छ।
ठिक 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 क्वेसन उठाउनु भयो कि परीक्षण तपाईँ चाहिँ हरेक शिशु जन्मिने बित्तिकै त्यो चाहिँ डाक्टर, इन्जिनियर, पाइलट, वकिल, सेनाको चिफ, प्रहरीको चिफ, देशको प्राइम मिनिस्टर बनेको हुँदैन सर।
हजुर
तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, जति बेला जनताले परीक्षणको चाहिँ कसीमा केपी ओलीलाई के अरे पुर्याएको छ, त्यति बेला केपी ओली चाहिँ उत्तीर्ण बन्नु भएको छ। उहाँले चाहिँ देशको पक्षमा, मैले पुनः भने, म चाहिँ एमालेको कार्यकर्ता भएर होइन, म केपी ओलीलाई पुनः अध्यक्ष बनाउनुपर्छ भन्ने प्रतिनिधिको रूपमा होइन, म नेसनको निम्ति यति बेला कुनै नेताले चाहिँ नेसनलाई बुझ्ने, नेसनको रक्षाको निम्ति, मातृभूमिको निम्ति, नेपाल माटोको निम्ति कोही कुनै नेता त्यो चाहिँ आवश्यक हो र कुनै नेताले काम गर्न सक्छ भने त्यो केपी ओली बाहेक अर्को कुनै नेताले गर्न सक्दैन।
हजुर।
अर्को कुरा, यहाँले चाहिँ के अरे पार्टी एकतापछि नेकपा माओवादी र हाम्रो बिचको चाहिँ गठबन्धन भएर पार्टी एकता पश्चात डे वानदेखि तपाईँको चाहिँ सुब्बा, खरदार, डिएसपी, इन्सपेक्टर, असही।